Oh my god, Nepal versus England सुन्दा नि कति धेरै मजा आइरहेको छ। फेब्रुअरी 8 भोलि 3:15 चाहिँ यो खेल हुँदैछ र निकै नै इन्ट्रेस्टिङ हुँदैछ। लाइभ स्ट्रिम कुरा गर्नुहुन्छ भने ICC.tv पनि लाइभ स्ट्रिम हुन्छ, कान्तिपुर म्याक्सको टेलिभिजनमा मोस्ट प्रोभाब्ली एप्लिकेसन र वेबसाइटमा पनि लाइभ स्ट्रिम हुनेवाला छ। नेपाली कमेन्ट्री पनि यो वर्ल्ड कपदेखि इन्टरनेसनल म्याचेसमा सुरु हुनेवाला छ। निकै नै इन्ट्रेस्टिङ भइरहेको छ यो गेम, निकै नै रोमाञ्चक भइरहेको छ विश्वकप। तपाईँले ओभरअली हेर्नुहुन्छ भने भोलिको दिनमा इङ्ल्यान्डसँग नेपाल भिड्दै गर्दाखेरि इङ्ल्यान्डले बोकेको त्यो क्रिकेटको हिस्ट्रीसँग पनि हामी भिड्नेवाला छौँ। इङ्ल्यान्डले त्यो बोकेको त्यो इङ्ल्यान्डले गरेको त्यो सुरुवाती चरणका क्रिकेटमा ठुला ठुला योगदानहरूलाई पनि हामी बोक्नेवाला छौँ। भोलिको दिनमा हेर्नुहुन्छ भने इङ्ल्यान्डको टिम निकै नै बलियो देखेर, तर नेपालको टिम भने कुनै पनि अन्डरडग्स टिमभन्दा कमी चाहिँ छैन। ओभरअली हेर्नुहुन्छ भने इङ्ल्यान्डको टिममा ओपनर फिल साल्ट र will Jacks हुनेवाला छन् भने फिल साल्ट यतापट्टि जुन डेन्जर अफ ब्याटम्यान आइपिएलमा खेलिसकेका फिल साल्ट छन् भने will Jacks हेर्नुहुन्छ भने त मुम्बई इन्डियन्सकै प्लेयर छन्। मुम्बई इन्डियन्सको प्लेयर भइसकेपछि वाङखडे त उनको लागि होम ग्राउन्ड नै भइसक्यो। दुईजनाले नै अफ स्पिनलाई राम्रोसँग खेल्न सक्छन्। सो त्यो कुनै पनि ट्रबल हुने भएन। नम्बर 3मा जोस बटलर आउन सक्छन्, जुन चाहिँ तपाईँको किताब भने एकदम धेरै नै गुड छन् मिडल अर्डरमा। सो ओभरअली हेर्नुहुन्छ भने नेपालले चाहिँ तिनजनाको विकेट चाहिँ अलिकति क्विक लिनुपर्नेछ। सो बलरको लागि कुरा गर्नुहुन्छ भने चाहिँ जोफ्रा आर्चर तपाईँको यतापट्टि हुन्छन्, जसको पेस 150को आसपास हुने गर्छ। आदिल राशिद जो चाहिँ तपाईँको यतापट्टि लेग स्पिनर छन्। अब डेफिनेटली पनि नेपाल एउटा स्पिनलाई राम्रोसँग युटिलाइज गर्ने टिम भए पनि स्पिनको अगेन्स्टमा नेपाल चोक गरिरहेको हुन्छ। नेपालको एडभान्टेजको कुरा गर्नुहुन्छ भने चाहिँ एकदमै धेरै नै राम्रो खालको क्राउड आउनेवाला छ वाङखडेमा, जसले नेपालको प्लेयरको मोरल चाहिँ बुस्ट गर्नेवाला छ। वाङखडे कुनै त्यो ट्यु ग्राउन्डभन्दा कमी चाहिँ हुनेवाला छैन है त। नेपालको विकनेस भनेको चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ जोस टङ्गी जस्तो बलर छन्, अनि तपाईँको यतापट्टि जोफ्रा आर्चर जस्तो बलर छ, जसले चाहिँ रेड पिचमा रेड सोइलमा चाहिँ राम्रो बाउन्स बल चाहिँ गर्न सक्छ। सो त्यो चाहिँ अलिकति इस्यु हुनसक्छ। अर्को फेरि एडभान्टेजको कुरा गर्नुहुन्छ भने चाहिँ रोहित कुमार पौडेल, ह्यारी बुक जस्तो जो चाहिँ अलिकति बाउन्ड्री कम हानेका छन्, उनीहरूको लागि पनि सर्ट बाउन्ड्रीमा चाहिँ राम्रो बाउन्ड्री निक्लिने चान्सेस हुनसक्छ। सो ओभरअल हेर्नुहुन्छ भने हाई स्कोरिङ म्याचेस हुन्छ 101% नै, यसमा कुनै पनि डाउट नै भएन होइन। अब गेमको कुरा गर्नुहुन्छ भने 3:15 आउँछ, अलिकति राति रातिको टाइममा आउँछ। ड्यु फ्याक्टरले चाहिँ डेफिनेटली पनि नेपाललाई केही न केही असर चाहिँ गर्छ। नेपालको स्ट्रेन्थ भनेको चाहिँ स्पिन हो। सो कतै न कतै सेकेन्ड हाफमा यदि नेपालले बलिङ गर्नु पऱ्यो भने चाहिँ बल चाहिँ हातबाट चिप्किने अथवा त्यो बललाई चाहिँ त्यो ग्रिप चाहिँ राम्रोसँग नआउन सक्ला। त्यही भएर चाहिँ कतै न कतै नेपालले टस जितेर सुरुमा नै बलिङ रोजेको चाहिँ एकदम धेरै नै बेस्ट हुन्छ, किनकि सेकेन्ड हाफमा ब्याटिङ पनि कम्पेरिटिभली इजी हुन्छ। आउट अफ नोवेयर आदिल राशिदको बल पनि नेपालले फेस गर्न सक्छ। अब पावर प्लेमा अब इङ्ल्यान्डको पावर प्लेमा चाहिँ एकदम धेरै नै एग्रेसिभ हुनसक्छ, 60 to 70 run बन्न सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अपोनेन्टको सक्दो क्विक विकेट लिएको नै राम्रो हो। इङ्ल्यान्डलाई हामीले कमजोर टिम त मान्नु नै हुँदैन, किनकि इङ्ल्यान्डसँग दुई दुईवटा T20 world कपको टाइटल छ होइन। अब त्यो एकदम राम्रो टिम छ होइन। तपाईँको अब यतापट्टि हुन्छ भने चाहिँ एउटा अर्को एउटा के छ, दुईवटा वर्ल्ड कपको ट्रफी छ। नेपालको टिम हेर्नु छ भने एसएसको एकदम धेरै नै विक टिमको रूपमा हेरिन्छ अथवा नेपाललाई त्यस्तो धेरै बिग टिमको रूपमा हेरिन। त्यसले गर्दा चाहिँ इङ्ल्यान्डमा ओभर कन्फिडेन्स बाई मिस्टेकली आएको रहेछ भने चाहिँ त्यो चाहिँ नेपालको लागि एकदम धेरै नै राम्रो एडभान्टेज बन्न सक्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा। ओभरअली हेर्नुहुन्छ भने चाहिँ नेपालले इङ्ल्यान्डको हुन्छ नि तपाईँको यतापट्टि हुन्छ 140 150को तपाईँको यतापट्टि पेस चाहिँ ट्याकल गर्नुपर्छ, जसरी नटराज र सिराजको ट्याकल गरेको छ त्यसरी नै ट्याकल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। नेपालले अब जित्नको लागि चाहिँ पहिलो इनिङमा सक्दो लो टार्गेटमा रोकेर चाहिँ चेज गर्नुपर्छ जस्तो लाग्छ टार्गेट जित्नको लागि। र टस जितेपछि चाहिँ नो डाउट नेपालले बलिङ नै चुज गर्नुपर्छ। ओभरअल हेर्नुहुन्छ भने इङ्ल्यान्डको पोसिबल प्लेइङ 11 चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ फिल साल्ट छन्, राइट ह्यान्डेड ब्याट्सम्यान छन्, विकेट किपर पनि हुन्, उनी ओपनिङ पनि गर्छन्। Will Jacks तपाईँको राइट ह्यान्डेड ब्याट्सम्यान होइन, मुम्बईको प्लेयर तपाईँलाई भनिसकेको छु। जोस बटलर अब तपाईँको थाहा नै छ होला, एउटा सेन्चुरी 28वटा हाफ सेन्चुरी हानिसकेका छन् उनले। ह्यारी बुक छन् राइट ह्यान्डेड ब्याट्सम्यान, त्यसपछि लगातार तिनवटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान आउँछन् इङ्ल्यान्डको तर्फबाट, बेन डकलेट, जेकब बेल्थेट, स्याम करन तपाईँको यतापट्टि हुन्छ। स्याम करन तपाईँको यतापट्टि left arm medium pacer पनि mid left arm fast bowler पनि छन् र लेफ्ट आर्म फास्ट बलरको अगेन्स्टमा नेपालको खासै राम्रो स्ट्याट्स हुने गर्दैन, त्यस कारण कतै न कतै नेपाललाई गाह्रो पर्न सक्छ। अब यतापट्टि अर्को बलरमा चाहिँ यतापट्टि हुन्छ भने लेम डान्सन भन्ने छन्, लेम डान्सन भन्छ, लेफ्ट आर्म अफ स्पिनर छन्। नेपालको लागि चाहिँ तपाईँको यतापट्टि हुनुहुन्छ भने लेफ्ट आर्म अफ स्पिनरलाई सँग चाहिँ खेल्नलाई धेरै गाह्रो पर्छ नेपाललाई। सो त्यो प्लेयरको चान्सेस पनि छ, तर नत्र भने तपाईँको यतापट्टि चाहिँ हुन्छ नि ओभरटनले पनि right arm fast bowling गर्न सक्छन्। अब त्यो कन्डिसन अनुसार उनीहरूको चोइस हुन्छ। जोफ्रा आर्चर हुन्छ भने राइट आर्म फास्ट बलर छन्। अब त्यो उनको स्पिड त उहाँ 150, 150 एभोभ नै हुन्छ भन्छन्। सो अब एकदम धेरै नै अब खतरा भइहाल्यो। अब आदिल राशिद हुन्छ जस्तो लाग्छ मलाई। आदिल राशिद पनि तपाईँको यतापट्टि लेग स्पिनर छन्। अब तपाईँको जोस टङ्गे तपाईँको यतापट्टि हुन्छ भने चाहिँ हिज राइट ह्यान्डेड Fast bowler. यही नै हुन्छ जस्तो लाग्छ मलाई इङ्ल्यान्डको पोसिबल प्लेइङ 11। कुशल नेपालको लागि चाहिँ हुन्छ कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ, रोहित कुमार पौडेल 1 डाउनमा, दिपेन्द्र सिंह ऐरी 2 डाउनमा, 3 डाउनमा आरिफ शेख, 4 डाउनमा गुलसन कुमार झा आउँछन् जस्तो लाग्छ। तर भने नत्र भने गुलसन झाको चाहिँ त्यो तपाईँको यतापट्टि को खेल्छन् भन्ने कुराले नै म्याटर गर्छ। यदि लोकेश खेल्छन् भने गुलसन अगाडि आउँछन्, यदि जोरा अथवा बसिर खेल्छन् भने चाहिँ गुलसनभन्दा अगाडि खेल्छन् जस्तो लाग्छ मलाई। र सोमपाल कामी, करण केसी, शेर मल्ल कि ललित राजवंशीमा एउटा म एकदम धेरै नै डाउट छु होइन। सोमपाल र करण केसी त लगभग लगभग कन्फर्म नै हो, किनकि दुईजना हाम्रो टप प्लेयर नै छन्, दुईजना आउनै पर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ लगभग लगभग कन्फर्म नै हो। अब शेर मल्ल र ललित राजवंशी, शेर मल्ल is a mystery spinner र वरुण चक्रवर्ती टाइपको बलिङ सक्छ, उनीहरूको त्यो मिस्ट्री भएर चाहिँ इङ्ल्यान्डको विकेट आउन सक्छ। अब त्यसलाई पनि एउटा पोजिटिभ फ्याक्टरमा लिन सकिन्छ भने लेफ्ट आर्म अफ स्पिनर ललित राजवंशीलाई पनि कतै न कतै सन्दीपसँगको जुन पार्टनरसिप बन्यो भने चाहिँ एकदम राम्रो हुन्छ। सो त्यहाँ पनि एउटा चान्सेस छ। अब last but not least Sandeep Lamichhane नै हुन्छन् जस्तो लाग्छ। So overall this is going to be the playing 11 र नेपालले चाहिँ टस जितेर सुरुमा बलिङै चुज गरेको राम्रो भन्छु म चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। अहिलेको लागि भने चाहिँ guys, thank you for watching, thank you for supporting, keep loving, keep watching, bye bye, जय खेल जय नेपाल। सब्सक्राइब टु खेलको कुरा र तपाईँहरूलाई यो मेरो प्रिभ्यूको भिडियो कस्तो लाग्यो प्लिज भनिदिनु होला। लाइभ स्ट्रिमको लागि चाहिँ अब म डेफिनेटली पनि भोलि लाइभ स्ट्रिम आउँछु होला। मोस्ट प्रोबेबली आज पनि तपाईँको यताबाट हुन्छ नि मल्टिपल गेम्सहरू छ, सबै गेम्सको लाइभ स्ट्रिम हामी आउने ट्राई नै गर्नेवाला छौँ। अहिलेको लागि भने guys, thank you for watching, supporting, keep loving, keep watching, bye bye, जय खेल जय नेपाल। सब्सक्राइब टु खेलको कुरा।